शान्ति, समृद्धि र स्वच्छ वातावरणका लागि पुष्प व्यवसाय। कृषि टेलिभिजन र फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानको संयुक्त प्रस्तुति यो हो कार्यक्रम पुष्पाञ्जली।
मेरो नाम द्रोणराज काफ्ले, वरिष्ठ बागवानी विकास अधिकृत, पुष्प विकास केन्द्र गोदावरी। फुलमा लाग्ने धेरैजसो रोगहरूमा तपाईँको एउटा चाहिँ यो रोगका प्रकृतिहरू हेर्दा त लगभग उस्तै उस्तै नै हुन्छ है। तपाईँको जुन यो फेद कुहिने भनेर भन्छ अथवा बेर्ना कुहिने, ड्याम्पिङ अफ भनेर भन्छ, यो सबै खालको बिरुवाहरूमा ड्याम्पिङ अफ भनेर भन्छ, जुन बेर्ना कुहिने रोग त्यो चाहिँ लाग्ने हुन्छ। अर्को चाहिँ तपाईँको यो रोजहरू भयो, यिनीहरूमा चाहिँ धेरै देखिने चाहिँ, अनि यो स्ट्याटिस रोजहरूमा चाहिँ बोट्राइटिस भन्ने छ, त्यो बोट्राइटिसको पनि बढी नै समस्या देखिन्छ। त्यसपछि चाहिँ तपाईँको अब लिफ ब्लाइट भयो भन्छ, त्यो पातहरू डढेर जाने खालको छ। अनि त्यसपछि पाउडरी मिल्ड्यू अनि डाउनी मिल्ड्यू भन्ने यस्ता खालका रोगहरू चाहिँ बढी मात्रामा चाहिँ तपाईँको यी फुलहरूमा देखा पर्छन्। अब यी रोगहरूमा चाहिँ तपाईँको जुन ड्याम्पिङ अफ तथा बेर्ना कुहिने जुन रोगहरू छ होइन, त्यसको लागि चाहिँ उनीहरूले बिउ रोप्नुभन्दा अगाडि बिउ उपचार गरेर या माटोको जुन ब्याड उपचार गर्ने, माटोको जुन उपचार गरेर ब्याडलाई चाहिँ डिसइन्फेक्टेन्ट गरेर होइन,
कसरी उपचार गर्न सकिन्छ सर त्यो पनि भन्नु।
अनि त्यसमा चाहिँ के छ भन्दा पहिला चाहिँ हामी चाहिँ यो फर्मालिन भन्ने, फर्मालिन झोल भन्ने हुन्थ्यो, 1 लिटर पानीमा 10 ml हालेर त्यो घोल बनाउने, अनि त्यो 1 वर्ग मिटरमा 1 लिटरको दरले त्यो झोल फर्मालिन झोलले भिजाउने र त्यसलाई चाहिँ 2-3 दिन जति प्वाल नपरेको राम्रो प्लास्टिकले ढाकेर राख्ने र त्यस पछाडि चाहिँ त्यसलाई चाहिँ ओपन गरेर अनि चाहिँ 1-2 दिन जति त्यो माटो चलाएर त्यसपछि चाहिँ अनि त्यसको ग्यास उडिसकेपछि बिरुवा रोप्ने थियो। तर अहिले चाहिँ आजभोलि चाहिँ तपाईँको यो सिलभक्स भन्ने आएछ
हजुरले त्यो भनेको चाहिँ माटोको
माटो उपचारको लागि। र अहिले चाहिँ त्योभन्दा सजिलो खालको के छ भन्दाखेरि सिलभक्स हाइड्रोजन पेरोक्साइड भन्ने छ र त्यो झोल चाहिँ 1 लिटर पानीमा 35 ml को दरले चाहिँ घोल बनाएर त्यसपछि 1 वर्ग मिटरमा 1 लिटरको दरले त्यो झोलले चाहिँ भिजाइसकेपछि तपाईँको त्यसले चाहिँ माटो चाहिँ स्टेरिलाइज हुन्छ, उपचार हुन्छ। र त्यसको लागि चाहिँ अघि मैले भनेको थिएँ फर्मालिनले गऱ्यो भने तपाईँको प्लास्टिकले ढाकेर गर्नुपर्ने हुन्छ र त्यो जुन प्लास्टिक खोलिसकेपछि फेरि 2-3 दिन जति पर्खिनुपर्ने हुन्छ। तर यो जुन सिलभोक्स जुन छ होइन, त्यसले उपचार गर्दाखेरि तपाईँको बिउ रोप्नुभन्दा जस्ट 6 घन्टा अगाडि, 6 घन्टा अगाडि चाहिँ हामीले ट्रिटमेन्ट गरिसकेपछि त्यस पछाडि हामी चाहिँ 6 घन्टा पछाडि बिउ रोप्न सक्छौँ र त्यसो गर्दाखेरि चाहिँ रोग किराहरूको चाहिँ धेरै समस्या समाधान हुन्छ। अब अहिलेको अवस्थामा हेर्दाखेरि नेपालमा पुष्प व्यवसाय एउटा नयाँ उदयमान बालीको सेक्टरको रूपमा आइरहेछ र अहिलेको स्थितिमा हेर्दाखेरि हाम्रो जुन आन्तरिक बजार हो त्यही बजारलाई पनि हाम्रो उत्पादनले पुगिरहेको अवस्था छैन। त्यसो भएर चाहिँ सम्भावनाको दृष्टिकोणबाट हेर्दाखेरि फुल खेती सम्बन्धी फुल व्यवसायीहरूको चाहिँ लाग्न राम्रो सम्भावना देखिन्छ र त्यसले गर्दाखेरि सुरुवातमा जो जुन यस खेतीमा पेसा व्यवसायमा लाग्न चाहने जुन कृषक दाजुभाइहरू अथवा युवाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ के भन्दाखेरि सुरुवातीको क्रममा अलिकति यो सम्बन्धी बुझ्नु पर्यो होइन। पुष्प विकास केन्द्र गोदावरीमा आउने अथवा जुन जसले गरिरहेछ ती सम्बन्धित व्यवसायीहरूसँग भेट्ने, उनीहरूसँग हेर्ने, इन्टरेक्सन गर्ने होइन र त्यस सम्बन्धी चाहिँ अब मटेरियलहरू जम्मा गर्ने र त्यस पछाडि अलिकति चाहिँ यो पुष्प व्यवसाय अरू तरकारी खेती अथवा अन्न बालीहरू अरूभन्दा अलिकति चाहिँ प्राविधिक दृष्टिकोणबाट अलिकति गहिरिएर ज्ञान चाहिने खालको छ। त्यसो भएर सुनेकै भरमा होइन, अब जरबेरा या कार्नेसन एक रोपनी यहाँ गऱ्यो भने यति लाख नाफा हुन्छ भनेर कोही मान्छेले भनिदियो भने त्यो सुनेकै भरमा मात्रै पछाडि लाग्नु कहिले पनि हुँदैन। र त्यस सम्बन्धी आफूले जुन विषयमा जुन फुलमा चाहिँ गर्न खोजेको खेती गर्न गइरहेछ अथवा नर्सरी गर्न गइरहेछ भने पनि त्यसको बारेमा डिटेलमा राम्रोसँग बुझिसकेर अध्ययन गर्ने। अब अहिले त यो विभिन्न खालको अब इन्टरनेटहरू कम्प्युटरबाट पनि होइन, नेटहरूमा पनि विभिन्न खालका इन्फर्मेसनहरू देश विदेशमा पाइन्छन्। अनि यहाँ पनि सम्बन्धित संस्थाहरूमा सम्बन्धित व्यक्तिहरूसँग चाहिँ भेटघाट छलफल गरेर त्यस पछाडि चाहिँ अलिकति राम्रो आफूले चाहिँ अनुभव लिइसकेपछि र त्यसरी चाहिँ सुरुवात गर्यो भने पहिला सुरुवातीको चरणमा सानो स्केलबाट थोरैबाट सुरु गर्ने होइन, र बिस्तारै आफ्नो कन्फिडेन्स जब बढ्दै जान्छ त्यसपछि चाहिँ स्केल बढाउने। र त्यसको लागि चाहिँ अहिले मैले अघि नै भनिहालेँ, नेपाल सरकारले पनि पुष्प व्यवसायलाई चाहिँ प्रायोरिटीमा राखेको छ र यसलाई चाहिँ अलिकति अगाडि बढाउनुपर्छ र आगामी दिनमा आयातलाई पूर्ण रूपमा प्रतिस्थापन गरेर निर्यात प्रवर्धन गर्नेतिर पनि जानुपर्छ भन्ने खालको मान्यता भएको हुनाले र हाम्रो नेपालको जुन फुलहरू बाहिर खास गरी खाडी मुलुकहरूमा निकै चाहिँ माग छ, माग भएको कुराहरू जानकारी प्राप्त भइरहेछ।
जस्तै कस्तो खाले फुलहरू चाहिँ माग छ सर?
अनि त्यसमा चाहिँ खास गरी तपाईँको यो जिप्सोफिला अनि स्ट्याटिस अनि यस्ता खालका जुन फुलहरू र हाम्रा यहाँका जुन रैथाने जुन बहुवर्षीय फुलहरू जस्तै लालीगुराँसहरू जस्ता जुन बहुवर्षीय चिज फुलहरू बोट बिरुवा छन् तिनीहरूको चाहिँ माग बाहिरतिर छ, विदेशहरूबाट चाहिँ माग भइरहेको अवस्था छ।
हस्, धन्यवाद सर।
चल्यो।
शान्ति, समृद्धि र स्वच्छ वातावरणका लागि पुष्प व्यवसाय। कृषि टेलिभिजन र फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानको संयुक्त प्रस्तुति यो हो कार्यक्रम पुष्पाञ्जली।